7.6 रेक्टर स्केलको विनाशकारी भूकम्प आएको एक महिना पुरा भएको छ। भूकम्प आएको एक महिनाको यो अवधिमा आएका साना ठुला सयौं भूकम्पको कारण ठूलो धनजनको क्षति भयो। भूकम्प पश्चात पीडितको राहत, पुनर्वास र पुनर्निर्माणको लागि देश तथा विदेशबाट सहयोगको प्रतिबद्धता आउन सुरु भयो र यो क्रम अहिले पनि जारी छ। भूकम्प पीडितको सहयोगको लागि केन्द्रमा प्रधानमन्त्रीको नेतृत्वमा प्रधानमन्त्री राहत कोष छ। प्रधानमन्त्री राहत कोषमा स्वदेशी सङ्घ संस्था तथा विदेशी राष्ट्र र सङ्घ संस्थाले रकम जम्मा गरेका छन्। त्यस्तै गृह मन्त्रालय अन्तर्गत केन्द्रीय दैवी प्रकोप उद्धार कोष प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा प्रत्येक जिल्लामा दैवी प्रकोप उद्धार कोषको समेत व्यवस्था छ। प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा संसदमा सहभागी सबै दलको सहभागितामा राष्ट्रिय विपद परामर्श समिति छ। यो समितिको पहिलो बैठक मङ्गलबार नै बसेको छ। यसले भूकम्प प्रभावितलाई राहत, पुनर्स्थापना र पुनर्निर्माणको योजनाको विषयमा खाका तयार गर्नुपर्नेछ। त्यस्तै व्यवस्थापिका संसदले गठन गरेको राष्ट्रिय विपद तथा अनुगमन निर्देशन समितिले समेत भूकम्प प्रभावित क्षेत्रका सर्वसाधारणले राहत पाए नपाएको विषयमा अनुगमन गरिरहेको छ। सरकारको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले भूकम्प प्रभावितको सहयोगको लागि भूकम्प पीडित सहयोग कोष स्थापना गरी 1 करोड रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। काङ्ग्रेसले विभिन्न 8वटा समिति गठन गरी कार्यकर्तालाई कम्तीमा एक साता श्रमदान गर्न निर्देशन दिएको छ। जस अनुसार काङ्ग्रेसका तालिम प्राप्त सिकर्मी डकर्मी सहितका कार्यकर्ता भूकम्प प्रभावित जिल्लामा पुगेका छन्। दोस्रो ठुलो दल नेकपा एमाले पनि भूकम्प प्रभावित सर्वसाधारणको सहयोगको लागि 50 लाखको प्राकृतिक विपत्ति राहत कोष स्थापना गरेको छ। कोषमा हाल 2 करोड भन्दा बढी रुपैयाँ जम्मा भइसकेको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। एमाले भूकम्प पीडितको पुनर्वास र भत्किएका भौतिक संरचनाको पुनर्निर्माणको लागि जेठ 10 गतेदेखि शीर्ष नेतृत्वकै कमान्डमा एक महिनाको लागि 10,000 जनाको राष्ट्रिय स्वयंसेवक परिचालन अभियान समेत सञ्चालन गरेको छ। त्यस्तै तेस्रो ठुलो दल एकीकृत माओवादीले पनि भूकम्प पीडितको सहयोगको लागि पहिलो चरणमा 15 दिने राष्ट्रिय श्रम अभियान सञ्चालन गरिरहेको छ। एकीकृत माओवादीका शीर्ष नेता नै जेठ 8 गतेदेखि भूकम्प प्रभावित विभिन्न जिल्लामा सक्रिय रहेको प्रवक्ता दिननाथ शर्माले जानकारी दिनुभयो। प्रमुख राजनीतिक दलहरू मात्र होइन, साना दलहरू पनि यति बेला भूकम्प प्रभावितको सहयोगार्थ जुटेका छन्। तर यति हुँदा पनि भूकम्प प्रभावितहरू भने राहत नपाएको गुनासो गरिरहेका छन्।
पाल थिएन के अरे, अब पानी नआउँदाखेरि बाहिर बसेको छु। अब पाल पाइएपछि पाल टाङ्ने, खाँबा गाड्ने, त्यसरी बस्नु पर्यो। अब भित्र चर्केर अब त्यही माथिको त भत्क्यो, तल पनि भत्काउन पनि अब पैसा छैन। अब अपाङ्ग भत्ता खाएको मान्छे अब।
सबैको छैन, कसैको पनि हामीहरूको घर त सबै जगदेखि माथिदेखि पुरिएको छ। घरहरू छैन, त्यही जस्ता कहिले त्यही कटेजहरू बनाएको छ, बाख्राहरू सबै बाहिर, अलिअलि भएको बाख्रा साख्रा।
देखाउनको लागि समिति गठन गर्नुभन्दा पनि पीडितलाई राहत पुर्याउनु नै यसको प्रमुख लक्ष्य हुनुपर्छ। अर्कोतर्फ वर्षायाम नजिकिएकाले पनि चाँडोभन्दा चाँडो पीडितको लागि अस्थायी बसोबासको व्यवस्था गर्नुपर्ने आवश्यकता छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।